लेबनानको नाबातिहमा मंगलबार भएको आक्रमणमा हेजबुल्लाको एक वरिष्ठ सैन्य कमान्डरको मृत्यु भएको सुरक्षा स्रोतले जनाएको छ। नागरिक रक्षा टोलीहरूले नाबाटीको अस्पतालमा पुर्याएको शव हिजबुल्ला सैन्य कमान्डर हसन कमाल हलावीको रूपमा पहिचान गरिएको नाम नखुलाएको स्रोतले जनाएको छ। यद्यपि लेबनानको जनस्वास्थ्य आपतकालीन अपरेसन सेन्टरले एक विज्ञप्तिमा मृत व्यक्ति एक नागरिक भएको बताएको छ। यसैबीच इजरायली सेनाले हिजो राति नाबाटिहमा ड्रोन आक्रमण गरी हलावीलाई मारेको पुष्टि गरेको छ। नोभेम्बर 27 सन् 2024 देखि हेजबुल्ला र इजरायल बीच अमेरिका र फ्रान्सेली मध्यस्थतामा युद्धविराम लागू भएको थियो। इजरायलले लेबनानी भूभागबाट फिर्ता जानुपर्ने सम्झौताको बावजुद पनि इजरायली सेनाले फेब्रुअरी 18 को समय सीमा भन्दा बाहिर पनि सीमामा 5 प्रमुख स्थानहरूमा आफ्नो स्थिति कायम राखेको छ।